चैतका 15 दिनहरू। हृदयको कुना कुनामा हजारौं हजार सम्झनाहरू तह तह बनेर सङ्ग्रहित हुँदा रहेछन्। त्यही सङ्ग्रहबाट बेला मौकामा केही सम्झनाहरू मन मस्तिष्कमा बल्झिँदा रहेछन् र पुर्याउँदा रहेछन् मानिसलाई त्यहाँ त्यहाँ जहाँ ऊ बाँचेको थियो कैयौँ पटक वा मरेको थियो कैयौँ पटक। आज मनको तहबाट एउटा यस्तो स्मृति बुरुक बुरुक उफ्रिरहेको छ, मानौ मनबाट उछिटिएर आँखै अगाडि आइपुग्छ। त्यो स्मृतिमा सबैभन्दा ताजा भएर आइदिन्छ एउटा हँसिलो अनुहार र दुई चम्किला आँखाहरू। त्यो स्मृति जसले अहिले पनि मलाई जीवित रहन सिकाउँछ। भर्खरै 7 कक्षाको अन्तिम परीक्षा दिएर गाउँको घर गएको थिएँ। होस्टेल बसाइबाट केही दिनका लागि उन्मुक्ति प्राप्त भएको थियो। मेरो मिल्ने साथी प्रतीक पनि घर आएको सुनेर म उसको घरतिर कुदेँ। प्रतीकले आफ्नो आँगनमा सेतो फरिया लगाएकी र कपालमा सेतो रिबन बाँधेकी एउटी केटीलाई भुरुङ नचाउन सिकाइरहेको थियो। मलाई देखेर ऊ मतिर कुद्यो। हामीले आँखै आँखाबाट सन्चो बिसन्चो हालखबरहरू साटासाट गऱ्यौँ। लामो समयपछि प्रतीक र मेरो भेट हुँदा हामी एकअर्कालाई हेरेर हाँसेको हाँसै हुन्छौँ, बोली नै फुट्दैन। सुनाउने कुरा धेरै भएर हो वा बोल्दै नबोली एकअर्कालाई बुझ्न सक्ने भएर हो थाहा छैन। हाम्रो भेट वर्षमा जम्मा दुई पटक हुन्थ्यो। दसैँ बिदामा 15 दिन र चैतको बिदामा 15 दिन। एकछिनको हेराहेरपछि म पनि भुरुङ खेलमा सामेल भएँ। प्रतीकले भुरुङ नचाउन सिकाउँदै गरेकी केटी उसकी सानीमाकी छोरी रहेछ। उसको नाम सरिना। छुट्टी बिताउन ठुली आमाको घर आएकी। सरिना र म बीच केही मुस्कानहरू साटासाट भए। उसले लगाएको सेतो फरिया र सेतै रिबनको रङ मेरो मस्तिष्कमा प्रवेश गर्यो। उसको स्वर मिठो गीत जस्तो रहेछ, उसको हाँसो अनौठो जादु जस्तो। हाम्रो भेट वर्षौँ अघि भयो जस्तो लाग्यो, सधैँ सधैँ चिनिरहे जस्तो। मलाई घर फर्किन मनै लागेन। यस्तो लाग्यो त्यो साँझ सदा सदाका लागि त्यहीँ अड्किदियोस्। त्यो सूर्यले पश्चिमको डाँडामा नै स्थान जमाइराखोस्। बादलहरूमा छाएको लाली कहिले नमेटियोस्। जुन नउदाइदेऊन्, ताराहरू नचम्किदेऊन्। जिन्दगीभरि त्यही सूर्यास्तमा, त्यही आँगनमा, तिनै मानिसहरूसँग त्यसरी नै भुरुङ रिँगाइरहन पाइयोस्। त्यो साँझ, त्यो सूर्य र जुन ताराहरूसँग बिन्ती बिसाउन म तयार थिएँ। तर भने जस्तो भइदिएन। सारा संसारलाई अँध्यारोमा डुबाएर घाम आफै पनि कता डुब्यो कता। जुन ताराहरूसम्म मेरो आवाज पुग्न सकेन। बरु उनीहरूले त मलाई घरसम्मको बाटो देखाइदिए। म अमिलो अमिलो मन लिएर घरतिर कुदेँ। कुद्दै गर्दा हावाले उडाएर ल्याएका सालका फुलहरू मेरो अनुहारमा ठोकिन्थे। तीमध्ये एउटा कुनै फुलले भोलिको उज्यालो सम्झाइदियो। मन अलि हल्का भयो। अब मलाई फेरि डाँडामाथिको घामकै पर्खाइरहने भयो। तर यो पश्चिमको होइन, पूर्वको घाम हुनेछ। उज्यालो बोकेर आउने पूर्वको घाम। घर पुग्दा आमा मलाई नै पर्खेर बसिरहनु भएको थियो। प्रतीकलाई भेटेर आएको भनेपछि जति अबेर भए पनि आमा कराउनुहुन्थेन। यति धेरै मिल्ने मेरा अरू साथीहरू नभएकाले आमालाई प्रतीक प्यारो लाग्छ सायद। कैयौँ पटक आमाले दिएको खानेकुरा प्रतीक र मैले एउटै थालबाट खाएका छौँ। कैयौँ रात आमाका कथाहरू सुन्दै सँगै निदाएका छौँ। कैयौँ पटक मैले प्रतीकको भाग घटाएर खाएको छु। कैयौँ पटक प्रतीकको छ्यानमा सुतेको छु, पिसाब फेरिदिएको छु। म झगडालु स्वभावको केटो थिएँ, तर पनि प्रतीकसँग उच्च स्वरले कहिले कुरा गर्न जानिनँ। कति सौहार्द थियो प्रतीक, शान्त कालीगण्डकी जस्तै। प्रतीक रोएको मैले कहिले देखिनँ, ऊ रिसाएको पनि कहिले देखिनँ। प्रतीक त आमाले सुनाएका कथाका कृष्ण जस्तै लाग्थ्यो मलाई। अब प्रतीकसँगै जोडिएर आएकी थिए सरिना।
त्यो कालो कपालमा बाँधेको सेतो रिबन सम्झनामा आइरहेको थियो। हुन त मेरो स्कुलका हरेक केटीहरूले यसरी नै सेतो रिबन बाँधेका हुन्थे। मलाई उनीहरूले बाँधेको रिबनले खासै केही प्रभाव पारेको थिएन, तर सरिनाको रिबन बँधाइमा के फरक थियो कुन्नी, किन मलाई याद आइरह्यो मैले छुट्याउन सकिनँ। भोलिपल्ट म बिउजिँदा बारीभरि उज्यालो पोखिसकेको थियो। त्यही उज्यालोको सहारा लिएर एउटी पोथी र उसका चल्लाहरू चारा टिपिरहेका थिए। एक जोडी ठेउवा हावामा बेग हानिरहेका थिए। रातभरि निदाएर उठ्दा पनि सरिना मेरो मस्तिष्कबाट निस्केकी रहेनछ। म तुरुन्तै प्रतीकको घरतिर कुदिहालेँ। त्यहाँ पुग्दा प्रतीक र सरिना घरमा थिएनन्, सायद स्कुलको चौरमा होलान्। म स्कुलको चौरतिर दौडेँ, त्यहाँ पनि भेटिएनन्। चौतारी, पानी ट्याङ्की, न्यौपानीको पसल, जताततै दौडेँ, तर प्रतीक र सरिना कतै भेटिएनन्। मन ज्यादै खिन्न भयो। निराश भएर घर फर्केँ। लत्रक्क थाकेर घर आइपुग्दा त प्रतीक र सरिना मेरै घरमा आएर चिया पिइरहेका छन्। उनीहरूलाई देखेर सारा थकान कहाँ गयो कहाँ पत्तै पाइनँ। प्रतीकको नजिक गएर उभिएँ, सरिनालाई हेरेँ, ओठमा आफै मुस्कान छायो। ऊ पनि फिस्सा हाँसी। खाना खाएर भेट्ने सम्झौताका साथ उनीहरू गए। सरिनाको पछि लागेर जाने मन मलाई नभएको होइन, तर सम्हालिनुपर्छ भन्ने ज्ञान ममा पलाइसकेको रहेछ। खाना छिटो छिटो पाकोस् भनेर आमालाई मद्दत गर्न थालेँ। हामी स्कुलको चौरमा भेट्यौँ। सरिना, प्रतीक र म बाहेक सागर र विजय पनि सँगै भए। हामी डाँडाबारीको ओह्रालो लम्किन थाल्यौँ। त्यसपछि सालघारीको जङ्गलतिर हान्यौँ। सालका पातहरू भुइँभरि झरेर बाटो ढाकिएको थियो। प्रतीक, सागर र विजय सालका पात खस्र्याक खुस्रुक पार्दै अगाडि बढे। सरिनालाई कहाँ कहाँ टेक्ने भन्ने सिकाउँदै म पछि पछि हिँडेँ। अप्ठ्यारो ठाउँहरूमा सरिनाले मेरो हात समाए। जब उसले मेरो हात समाउँथे मन भित्रैबाट खुसी भएर आउँथ्यो, तर मैले त्यो खुसी अनुहारसम्म आउन नदिई आफैभित्र पच पारिदिन्थेँ। दिनभरि सरिनासँगै बित्यो। ऊ बोल्दै पछि हाँस्थे। हाँस्दा उसका दुवै गालामा खाल्टा देखिन्थे। म त्यही खाल्टाहरूको गहिराईमा हराइहाल्थेँ। ती गहिराईहरूबाट सरिनाले उत्तिखेरै हात समाएर फेरि तानिहाल्थे। जीवनमै पहिलो पटक कसैले हात समाउँदा छोड्दै नछोडौँ जस्तो लाग्यो। हात त सँगै पढ्ने रचनाले पनि छुन खोजिरहन्थे, तर मलाई उसको हात कहिले छुन मन लागेन। ऊ नजिक परी भने रिस उठिहाल्थ्यो, तर सरिनाको हातमा के छ, छोइरहन मन लाग्ने, उसकै नजिक तानिरहन मन लाग्ने। भोलिपल्ट हामी तिनौ खोला घुम्यौँ। प्रतीक, सागर र विजय आफ्नै तालमा अगाडि गए। सरिनालाई मैले रुखको नामहरू चिनाउँदै हिँडेँ। यो खल्लुकको रुख, यो खिर्रो, यो ऐसेलु, यो पानीफुल। खोला किनारको बालुवामा सबैले अनेकौँ आकृतिहरू बनायौँ। मैले कसैले नदेख्ने गरी सरिनाको नाम लेखेँ। उसको नाम मात्रै लिँदा पनि मनको हर्ष बेग्लै बेग्लै किसिमको। फेरि कसैले देखिहाल्छ कि भनेर नाम मेटाइ पनि हालेँ। पोहोर साल छिमेकी नरे दाईले बनाइदिएको गुलेली सिरानीमाथि झुन्डिरहेको थियो। एक दुई दिन चलाएर त्यही झुन्डाएको थिएँ। तेस्रो दिन त्यही गुलेली लिएर निस्केँ। सरिनालाई गुलेलीको कानमा ढुङ्गा राखेर कसरी हान्ने भन्ने कुरा सिकाएँ। चौथो पाँचौँ लगायत दिनहरूमा हामी ढुङ्गासँग, बालुवासँग, खोलाको पानीसँग, खोलाका आलीहरूसँग, रुखहरूसँग, बाटोसँग, आकाशसँग, हावासँग संवाद गर्दै हिँड्यौँ। उसको हात छुँदा प्राप्त हुने खुसीको चाह बढ्दै जान्थ्यो। ऊ खिस्सा हाँस्दा चम्किने उज्यालोको प्रतीक्षा बढ्दै जान्थ्यो। हरेक दिन भेटेर प्रकृतिमा विचरण गर्थ्यौँ, तर छुट्याउने रात आइहाल्थ्यो। दिनको लम्बाइ एकदमै घटे जस्तो भान हुन्थ्यो। हामीले संवाद गर्दै हिँडेका दृश्य अदृश्य सम्पूर्ण प्राकृतिक वस्तुहरूसँग समय रोकिदिन आग्रह गरिरहन्थेँ, तर सबै सबै निरीह लाग्थे, सबै सबै शक्तिहीन भए जस्ता लाग्थे। रात ढलेर गए पनि भोलिपल्टको उज्यालोले मेरो चाहना बुझिदिन्थ्यो र सुनौलो रङ छर्दै मलाई जगाउन आइपुग्थ्यो। सायद त्यति बेलैदेखि बुझ्न थालेँ, रात जति भयङ्कर भए पनि भोलिको उज्यालो नआए सुखै छैन। हरेक दिन सरिना र मेरो एउटै गन्तव्य र एउटै यात्रा हुन्थ्यो। उसित हर बखत सँगै हुन पाए हुन्थ्यो भन्ने बाहेक अरू कुनै चाहै थिएन।
उसलाई हँसाइरहने बाहेक अरू कुनै कोसिस नै थिएन। सरिना र म बीच प्रतीक कहाँ हरायो मैले सोच्नेसम्म फुर्सद पाइनँ। यिनै चाहनाहरू पाल्दा पाल्दै र कोसिसहरू गर्दा गर्दै पृथ्वीले कति छिटो 15 फन्को मारिसकेछ। 16औं बिहान आफैलाई झोक्क्याउँदै प्रतीकको घर पुगेँ, तर त्यहाँ न प्रतीक थियो न सरिना थिए, केवल शून्यता थियो। ऊ फर्केर गइसकेकी थिए। जाने बेलामा हाम्रो भेट भएन। प्रतीकको आँगनमा धेरै बेर उभिरहेँ। यात्रा टुङ्गिए जस्तो अनुभव भइरह्यो, तर कहाँसम्मको यात्रा टुङ्गिएको हो थाहा भएन। आँगन किनारमा भुरुङको आधा चुँडिएको धागो फालिएको थियो। त्यही धागो टिपेर घरतिर कुदेँ। हृदयभित्र मच्चिएको अनौठो उत्पातलाई मैले बुझ्न सकिनँ। सधैँभन्दा तेज गतिमा दौडिरहेको ढुकढुकीलाई बुझ्न सकिनँ। मुटुको लगाम अरू कसैले खिचे जस्तो भान भइरह्यो। हिजोसम्मका हाँसो, खुसी, जोस र उमङ्ग एक्कासी कहाँ हराए मैले पत्तो पाइनँ। जीवनमै पहिलो पटक त्यति एक्लो र कमजोर किन अनुभव गरिरहेको छु बुझ्न सकिनँ। मेरो सानो यो मस्तिष्कले केही पनि भेउ पाउन सकेन। यसरी चैतका ती 15 दिनहरू बिते। ती 15 दिनहरू अमृत पिए जस्तो सन्तुष्टि दिने खालका छन्। आज पनि त्यही दिनहरूमा फर्कन्छु। ती दिनहरूले मलाई बाँच्न सिकाए, हाँस्न सिकाए, हातको स्पर्शको अर्थ सिकाए। नाम इज्जत कमाउने यो भागदौड, गाडी र बङ्गलाहरूको रहरहरू बीचबाट पनि विगतलाई चियाउने र मुस्कुराउने बाटो एउटा छोडेर गए।